तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षःस्थलमा।
युगकवि सिद्धिचरण श्रेष्ठका थुप्रै मध्येका यी एक कविता हुन्, जो जनजिब्रो र मनमस्तिष्कमा अमितछाप बनेर बसेको छ। विशेषगरी नेपाली अनुपम प्रकृतिको वर्णनमा आफ्नो जीवन अर्पण गरेका तिनै कवि श्रेष्ठको मंगलबार १०७औं स्मृति सभा मनाइएको छ। पूर्वी नेपालको ओखलढुङ्गामा १९६९ साल जेठ ९ गते बुबा विष्णुचरण र आमा नीरकुमारीको एकमात्र पुत्रका रूपमा सिद्धिचरण श्रेष्ठको जन्म भएको थियो। नागरिक हक अधिकारका प्रणेता समेत रहेका कवि श्रेष्ठलाई युगकविको पदवी दिइएको छ।
नेपाली काव्यधारामा देशभक्तिका कविता, युवा शक्तिलाई जागरणको अगाडिको बाटोमा नेतृत्व लिनलाई आह्वान गरेका, प्रकृति र जीवन र जगतप्रति सोच्दै उहाँले जो सुन्दर कविता लेख्नुभयो, त्यसैले उहाँको कवितालाई नेपाली साहित्यमा एउटा अनमोल धरोहर मानिन्छ। सबैले श्रद्धापूर्वक युगकवि भन्छौँ।
श्रेष्ठले ओखलढुङ्गा लगायत १९९२ सालसम्ममा सिद्धिचरणका निर्झर, साँझमा हिमालयको दृश्य, प्रातकालीन किरण, जुनकिरी, सपनाझै देखे तिनलाई, वर्षा आयो, वसन्त जस्ता कविता शारदामा प्रकाशित भइसकेका थिए। युगकवि सिद्धिचरण १९९५ सालदेखि एकतन्त्रीय जहानी राणा शासन विरुद्ध स्पष्टत विद्रोही एवं क्रान्तिकारी कविका रूपमा लक्ष्मीप्रसाद देवकोटा भन्दा अग्रणी देखा परे। १९९५ सालमा फत्तेबहादुर सिंहको सम्पादनमा प्रकाशित नेपाली बिहार नामक कविता संग्रहमा सिद्धिचरणका तीनवटा नेवारी कविता राष्ट्रिय गान, वर्षा र गंगो खुसी छापिए।
युवाहरूलाई आह्वान गर्दै समाज र मुलुकमा विद्यमान निरङ्कुशता, असन्तुष्टि, अप्रजातान्त्रिक क्रियाकलापहरूलाई कसरी ध्वस्त गर्न सकिन्छ भनेर आह्वान गर्ने उहाँ कवि मेरो लागि त चिर क्रान्तिकारी कवि हुनुहुन्थ्यो।
१०७औं स्मृति सभामा कवि श्रेष्ठलाई साहित्यकारहरूले जनमानसमा भित्रभित्रै गुम्सिरहेको र अरू कसैले मुखरती तुल्याउन नसकेको एकतन्त्रीय क्रूर जहानी राणा शासन विरोधी युगीन विद्रोह र क्रान्तिको आवाजलाई बुलन्द गर्ने कविका रूपमा स्मरण गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।